यही साउन 9 गते बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। सौर्यको 9NAME CRJ 200 call साइनको विमान उड्ने बित्तिकै दुर्घटनामा परेको थियो। उक्त विमान दुर्घटनामा पाइलट मनिष शाक्य घाइते भए भने विमानमा सवार अन्य 18 जनाको मृत्यु भयो। सरकारले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय दुर्घटना जहाज आयोग गठन गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको संयोजक रहने गरी सदस्यमा नेपाल वायुसेवा निगमका क्याप्टेन दिपुराज ज्वारचन, डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी, मुकेश डङ्गोल रहेका थिए। समितिले प्रारम्भिक प्रतिवेदन तयार समेत गरेको छ। समितिले विमानमा भएको तौलको सन्तुलन अर्थात् लोड ब्यालेन्स नमिलेको प्रारम्भिक प्रतिवेदनमा औँलाएको छ। तौल र टेक अफको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। मर्मतका लागि राखिएका सामग्री जहाजमा नबाँधेर राखेको, सबैतिर तौलको सन्तुलन नमिलाएका कारण जहाजले टेक अफ गर्न साथ सामान सरेर सन्तुलन बिग्रिएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। जहाजको इन्जिनमा कुनै खराबी नदेखिएको प्रतिवेदनमा जनाइएको छ। ब्यागेजसहित 18,132 किलो तौलसहित जहाजले टेक अफ गरेको थियो, जसमा थप 2000 किलो इन्धन रहेको थियो। टेक अफ वेटलाई तोकिएको जहाजको गति अर्थात् भी स्पिड नै गलत दिएको निष्कर्ष अध्ययनको छ। मर्मतका लागि उडेको जहाजलाई दिएको अनुमतिको कार्यविधि समेत पालना नभएको प्रतिवेदनमा जनाइएको छ। समितिले प्रारम्भिक रूपमा 5वटा विषय अनुसन्धानका लागि तय गरेको थियो। जहाजको तौल र सन्तुलन, टेक अफ गति, उडान अनुमति प्रक्रिया, मानवीय पक्ष र सेफ्टी म्यानेजमेन्ट प्रणालीका विषय पहिचान गरेको छ। प्रतिवेदनमा जहाज उड्नु अघि जहाज 34 दिनसम्म ग्राउन्डेड गरिएको उल्लेख छ। सम्पूर्ण मर्मत अर्थात् सी चेकका लागि साउन 9 गते पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको 9NAME call sign नम्बरको CRJ 200 जहाज टेक अफ गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर 18 जनाको ज्यान गएको थियो, जसमा सौर्य एयरलाइन्सका प्राविधिक तथा कर्मचारी, एक बालक र 3 जना चालक दलका सदस्य गरेर 19 जना सवार थिए। दुर्घटनामा परेका पाइलटको घाइते अवस्थामा उद्धार गरिएको थियो। उनी उपचारपछि अहिले घर फर्किसकेका छन्। दुर्घटनाग्रस्त जहाजको कागजी प्रक्रिया तथा सामान्य प्राविधिक परीक्षण गरेर प्रारम्भिक प्रतिवेदन तयार पारेको समितिले जनाएको छ। अन्तिम प्रतिवेदनका लागि विस्तृत प्राविधिक अनुसन्धान हुन भने बाँकी नै रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा 5 वर्षमा भएको चौथो घातक मल्टी इन्जिन विमान दुर्घटनाले एकपटक पुनः देशको हवाई सुरक्षाबारे प्रश्न उठाइदिएको छ। स्थिर मौसमका बीच काठमाडौँ विमानस्थलमै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुनुलाई जानकारहरूले निकै नै अस्वाभाविक मानेका छन्। सामान्य अवस्थामै रहेको भनिएको जहाज कैयौँको ज्यान जाने गरी दुर्घटनामा परेपछि कतिपय विज्ञहरूले नेपालको उड्डयन संरचनाकै समीक्षा आवश्यक रहेको टिप्पणी गरेका छन्। यता नेपालमा विमान सेवा सञ्चालक र नियमन गर्ने निकाय एउटै हुँदा दुर्घटना बढेको विज्ञहरूको मत छ। यसमा सांसदहरू पनि एकमत भएका छन्। विमानस्थलको सञ्चालन र व्यवस्थापन अहिले क्यानले गर्छ र उसैले नै विमान सेवा र उडानको नियमन गर्ने गर्छ। नेपालमा हरेक जस्तो विमान दुर्घटनापछि छानबिन समिति गठन हुने भए पनि त्यसले दिने सुझाव कार्यान्वयनका लागि प्राधिकरणको अहिलेको संरचनाले काम नगर्ने विज्ञहरूको तर्क छ। पछिल्ला 3 वर्षमा नेपालमा यात्रुवाहक विमान दुर्घटनाका 3 ठूला घटना घटेका छन्। गत वर्ष सन् 2023 को जनवरीमा काठमाडौँबाट चालक दलका 4 र 68 यात्रुसहित उडेको यति एयरलाइन्सको ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनामा पर्दा सबैजनाको मृत्यु भएको थियो। त्यसअघि सन् 2022मा पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक ट्विन अटर 9NAET विमान दुर्घटनामा पर्दा 22 जनाको मृत्यु भएको थियो। सन् 2019को अप्रेलमा लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा समिट एयरको विमान धावन मार्गबाट चिप्लिएर मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। यसैसहित सन् 2010 यता मात्र नेपालमा 12वटा घातक मल्टी इन्जिन विमान दुर्घटना भएका छन्।